सामाजिक सञ्जाल सोसल मिडियाको पावर कति हुन्छ भनेर आज सुस्ताको घटनाले देखाइदिएको छ। रूपन्देही पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय एसएसपी नेपाली भूभागमा छिरे पछाडि त्यहाँनिर स्थानीय बासिन्दाहरू एकजुट भएर भारतीय एसएसपीहरूलाई त्यहाँबाट लखेटिएका थिए र लखेट्ने क्रममा त्यहाँका स्थानीय बासिन्दाहरूले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेका थिए र सामाजिक सञ्जालमा त्यो भिडियो हाल्न बित्तिकै नेपालका अथवा श्रम संस्कृति पार्टीका सभापति तथा सांसद हर्क साम्पाङले त्यो देख्न बित्तिकै त्यसको विषयमा प्रतिनिधि सभा संसद बैठकमा आज उठाएका छन् र त्यो समाचार र त्यो घटना आज सबै नेपालमा सर्पष्ट र जताततै प्रचार भयो र यस्तो तरिकाले सामाजिक सञ्जालमा त्यो घटना फैलियो कि त्यो राष्ट्रियकरण अथवा सबै नेता प्रधानमन्त्रीहरूले त्यो समाचार हेरेका छन् र त्यो समाचार हेर्ने बित्तिकै नेपालका सांसदहरूले र नेपालका नेताहरूले त्यो विषयमा चासो देखाएका हुन्। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल सोसल मिडिया भनेको अहिलेको समयमा निकै पावरफुल सञ्जाल हो र पावरफुल यो मिडिया एप हो। त्यस कारणले गर्दाखेरि यसको सही सदुपयोग गर्न सबैले आवश्यक छ। र रूपन्देही पश्चिम नवलपरासी सुस्ता क्षेत्रमा भारतीय एसएसपीहरू नेपाली भूभागमा 1 किलोमिटर खोला तर 1 किलोमिटर नेपाली भूभागमा प्रवेश गरेर उनीहरूले हतियार सहित भिडेर उनीहरूले गस्ती गरिरहेका थिए। स्थानीयहरूले उनीहरूलाई भने यो बिहार होइन, यो नेपाल हो, त्यसकारण तपाईँहरू यहाँबाट तुरुन्तै जानुहोस् भनेर प्रतिकार गर्न खोज्दाखेरि एसएसपीले त्यहाँनिर दादागिरी धम्की देखाए पछाडि सबै स्थानीय नेपाली जनताहरू र स्थानीय मधेसी जनताहरू एकजुट भएर एसएसपीलाई नेपाल भूभागबाट लखेटेका थिए र लखेट्ने क्रममा त्यो नेपाली जनताहरूले अथवा सीमाङ्कृत नेपाली जनताहरूले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेका थिए र त्यो हालेकै कारणले गर्दाखेरि नेपालका सांसदहरूले, नेपालका नेताहरूले त्यो भिडियो हेरेर त्यसलाई प्रतिनिधि सभाको संसद बैठकमा उठाएका छन्। र आज श्रम संस्कृति पार्टीका सभापति तथा वर्तमान सांसद हर्क साम्पाङले भने कि भारतीय एसएसपीको दादागिरी निकै बढेको छ, नेपालको रक्षा मन्त्री कहाँ छन्, के गर्दैछन्, भारतीय एसएसपीले नेपाली भूमि प्रयोग गरेर नेपालभित्र छिरिरहेको छ र नेपाली जमिन मिचिरहेको छ, रक्षा मन्त्री के गर्दैछन्, रक्षा मन्त्रीले नेपालको सीमा र सीमाङ्कृत नेपाली जनताहरूको रक्षा गर्नु पर्दैन भनेर आज सभामुख समक्ष प्रश्न गरेका छन्। र हर्क साम्पाङले अहिलेसम्म उनले नेपाल र जनताको हितमा सोचेका थिएनन्, बोलेका थिएनन्। नेपालको हित र राष्ट्रियको भलाइ र नेपाली जनताको भलाइमा पहिलो पटक प्रतिनिधि सभा संसद बैठकमा आज बोलेका छन् र निकै उनको यो बोली स्वागतयोग्य छ। र उनले भनेका छन् नेपाल सरकार के गर्दैछ, त्यहाँनिर भारतीय एसएसपीहरू पसेर नेपाली जनतालाई धम्काउने तर्साउने गरिरहेका छन् र नेपाली भूभाग मिचिरहेका छन्, नेपाल सरकारले त्यसमा ध्यान दिनुपर्छ, रक्षा मन्त्री कहाँ गयो, कहाँ गए, कुन ठाउँमा बसेका छन् र नेपाल भारत सीमा बोर्डरको रक्षा गर्नुपर्ने होइन रक्षा मन्त्रीले, त्यस कारणले गर्दाखेरि सभामुख यसमा नेपाल सरकारको ध्यान जाओस् भनेर आज हर्क साम्पाङले ध्यान आकर्षण सभामुखलाई गरेका छन्। र यता गृहमन्त्रीले पनि यो समाचार आज सुनेका छन् र यो सुस्ताको घटनालाई लिएर गृहमन्त्रीले पनि उचित पहल कदमी बढाउने र त्यहाँका गतिविधिहरू मैले नजिकैबाट हेरिरहेको र त्यहाँको हरेक कुराहरू नियन्त्रण गर्नुको निम्ति र त्यहाँको अराजक गतिविधि र भारतीय एसएसपीको त्यो गतिविधि रोक्नुको निम्ति म उचित कदम पहल गर्छु भनेर आज गृहमन्त्री सुदन गुरुङले पनि भनेका छन्। र उनी लगायत एमालेका सांसदहरूले पनि सुस्तामा भएको यो घटनाप्रति निकै दुःखदायक र पीडादायक घटना भएको भनेर बताएका छन्। र बालेन शाहले प्रतिनिधि सभाको संसदको रोस्टमबाटै यो भारतको जमिन पनि नेपालले मिचेको छ भन्ने अभिव्यक्ति दिएकै कारणले गर्दाखेरि भारतीयहरूले यो मनोबल पाएर नेपालतर्फ यिनीहरू छिरेको हुन् भन्ने उनीहरूले यस्तो गरेका हुन् र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले गर्दा उनीहरूले नेपालमा प्रवेश गर्न सुरु गरेका छन् र बल पाएका छन्। त्यस कारणले गर्दाखेरि बालेन शाहको अभिव्यक्ति तुरुन्तै सच्याउनु पर्ने भनेर हर्क साम्पाङ लगायत विपक्षी पार्टीहरूले पनि, विपक्षी सांसदहरूले पनि आवाज उठाएका छन्। र बालेन शाहले कूटनीतिक पहल र चलाकीपूर्ण पहल गरे तापनि बालेन शाहको यो शब्दले भारतका एसएसपीहरू अथवा सीमा बोर्डरमा भने यसले निकै ठुलो भारतलाई बल पुगेको जस्तो देखिएको छ। र यो बालेन शाहको रणनीतिक कूटनीतिक अभिव्यक्ति भए तापनि बालेन शाहको यो अभिव्यक्तिले भारत सरकार झुके तापनि केही न केही कुराहरूले यो प्रधानमन्त्री बालेन शाहको यो केही अभिव्यक्तिहरू अथवा यो कुराले गर्दाखेरि कहीँ कतै नेपाललाई भने घाटा हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। त्यस कारणले गर्दाखेरि समयमै बालेन सरकार एक्सनमा उत्रिन आवश्यक छ र बालेन सरकारले सशस्त्र प्रहरी र नेपाली सेनालाई सीमा क्षेत्रमा खटाउन आवश्यक छ, नत्र भने भारतीयहरूको ज्यादती यसरी बढ्दै र नेपाली भूमि मिच्दै जान सक्छन्। त्यस कारणले गर्दाखेरि नेपाल सरकार यसमा सचेत हुनुपर्छ। नेपालै रहेन भने के नेपाली रहन्छ? त्यसकारण नेपाल रह्यो भने मात्रै नेपाली रहन्छन्। त्यसकारण नेपालको भूमि पहिला रक्षा गर्नमा नेपाल सरकारले ध्यान दिन आवश्यक छ। र आज श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ तथा वर्तमान सांसद हर्क साम्पाङले भनेका छन्, नेपाल भारत सीमा बोर्डरमा नेपाली सेनालाई खटाउनुपर्छ, यो खटाएर नेपालको भूमि रक्षा गर्नुपर्छ भनेर हर्क साम्पाङले आवाज उठाएका छन्। र सेनालाई सीमामा जानबाट कसले रोकेको छ, के कारणले के कसो भइरहेको छ, त्यो कुराहरू जवाब दिनुपर्छ सरकारले र तुरुन्तै सेनालाई पठाउनुपर्छ सीमा क्षेत्रहरूमा भनेर हर्क साम्पाङले माग गरेका छन्। र आजको रूपन्देही पश्चिम नवलपरासी सुस्तामा भारतीय एसएसपीले यस्तो गतिविधि गर्नु भनेको नेपालको जनताको निम्ति अथवा नेपालको सुरक्षामा धेरै नै चिन्ताको विषय हो र नेपालको जनताहरूलाई यो दुःखदायी कुरा हो भनेर पनि धेरै विशेषज्ञहरू र सांसदहरूले भनेका छन्। त्यस कारणले गर्दाखेरि यस्तो गतिविधि हुन नदिनुको निम्ति नेपाल सरकारले उचित कदम चाल्नुपर्छ र नेपाल भारत सीमामा कडाइ गर्न आवश्यक छ भनेर पनि सांसदहरूले माग गरेका छन्। र आजको यो सोसल मिडिया र सामाजिक सञ्जालको पावरले गर्दाखेरि देशको सबै कुरा कहाँ के कस्तो घटनाहरू भइरहेका छन् त्यो कुराहरू एकैछिनमा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई पनि नेपाली जनताले धन्यवाद दिन आवश्यक नै छ, किनभने रूपन्देही पूर्वी नवलपरासीमा भएको जो सुस्ताको घटनाहरू त्यहाँका जनताले सोसल मिडियामा अपलोड गर्नु बित्तिकै हर्क साम्पाङ 24 घन्टा सोसल मिडियामा एक्टिभ भएको कारणले गर्दा यो घटना हेर्न पाए र लेख्न पाए र प्रतिनिधि सभाको संसद बैठकमा उठाउनु पाए। त्यस कारणले गर्दाखेरि यो घटनालाई उठाएको कारणले गर्दा हर्क साम्पाङलाई पनि नेपाली जनताले धन्यवाद दिन आवश्यक छ र उनको गल्ती कमजोरी होला तर राम्रो कामलाई भने शाबासी दिनुपर्छ, नराम्रो काममा पनि विरोध गर्न आवश्यक छ। त्यसकारण नेपाली जनताले सोसल मिडियाको सही सदुपयोग र सही प्रयोग गरेमा नेपालको हर जुनसुकै ठाउँमा जुनसुकै घटनाहरू पनि लुक्न सक्दैन र त्यो प्रकट हुन्छ र कानुनी दायरामा ल्याएर कारबाहीको प्रक्रिया अगाडि बढ्छ। त्यसकारण नेपाली जनताले सोसल मिडियालाई सही सदुपयोग गरेर राम्रो काममा अगाडि बढाए नेपालको विकास नेपाली जनताको हितमा हुने देखिएको छ।